यो के गरेको यो? यो सब पैसाको खेल हो के गाइस। यस्तो साइडमा लगाएको गाडीहरूलाई लक लगाइदिएको हुन्छ होइन। यो के यहीँनिर चेक गर्नु गाइस, यत्रो बाइक छ होइन, कहाँ चाहिँ किन लगाएको?
देशमा भइरहेको आन्दोलनलाई रोक्नु नि।
लक लगाएर आफू आरामले सुतिसकेको छ। यहाँ मान्छेलाई यति इमर्जेन्सी परिरहेछ, मान्छे हस्पिटल आएको हुन्छ क्या बिमारी भेटघाट गर्नलाई, र यस्तो बेहोरा गरेको छ नि गाइस। अनि जेनजी के गर्नु तपाईँहरू? जुन हाम्रो हनुमान मन्दिर अनि ठ्याक्क जस्ट अपोजिट हाम्रो मस्जिद रहेछ क्या, यहाँ केही भेदभाव छैन के गाइस। उहाँहरूले आफ्नो चाडपर्व मनाउनु पर्ने मनाउँदाखेरि हामी अलिकति भनौँ न मिलेर मनाउँछौँ। हामी चाडपर्व मनाउँदाखेरि हाम्रो जुन हिन्दू धर्मको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मिलेर मनाउनुहुन्छ। तर के भएको क्या, त्यो अशिक्षित ठाउँ होला क्या गाइस। यो जतिको सामान छ नि गाइस, यो जतिको प्राइसमा नि मेरो त्यो R15 लागिरहेको छ नि, त्यो आइहाल्छ क्या। यो ओरिजिनल लियो भने, कार्बन फाइबर ओरिजिनल लियो भने।
कार्बन फाइबर।
So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। सो फाइनली गाइस, आजको भिडियोको सुरुवात हुँदैछ हाम्रो सुरज भाइको रुमबाट। र मैले चाहिँ होइन मेरो बाइकको लागि एउटा पार्ट्स लिएर आएको छु। म अस्ति घुम्न गएको थिएँ नि बुलेट बाइकमा, त्यसको पार्ट्स लिएर आएको छु। मैले मेरो R15को यहाँ चाहिँ गर्न सक्नुहुन्छ, अनबक्सिङ गर्न गइरहेको छु। होला भाइ, के के छ हौ?
कहाँबाट ल्याउनु त यो?
यो जतिको सामान छ नि गाइज, यो जतिको प्राइसमा नि मेरो त्यो R15 लागिरहेको छ नि, त्यो आइहाल्छ क्या। यो ओरिजिनल लियो भने, कार्बन फाइबर ओरिजिनल लियो भने यो जतिको प्राइसमा एउटा R15 आउँछ क्या गाइज।
कार्बन फाइबर।
र यो चाहिँ कहाँ लाउने हो ट्राई गर्छु म होइन। यो बवाल देखिरहेको छ अहिले, र यो लाउँदाखेरि पनि खतरा देखिन्छ। सो यो अब कहाँ लाउने हो ट्राई गर्छु हामी। यो लगाइसकेपछि तपाईँहरूलाई भेटघाट हुन्छ हाम्रो। आजको भिडियो विराटनगरको हुन्छ। हामी चाहिँ जाँदैछौँ आज हल्का फुल्का चिया खानलाई।
A few moments later.
यो के गरेको यो? यो सब पैसाको खेल हो के गाइस। यस्तो साइडमा लगाएको गाडीहरूलाई लक लगाइदिएको हुन्छ होइन। यो के मेरो लगाओस् त, यसलाई लगायो भने म त्यसको गाँ दिन्छु म।
देशमा भइरहेको आन्दोलनलाई रोक्नु नि।
एक त यत्तिकै रिस उठिरहेको छ मलाई। यहीँनिर चेक गर्नु गाइस, यत्रो बाइक छ होइन, कहाँ चाहिँ किन लगाएको? भाइ सुरज के भन्दै त यार?
देशमा भइरहेको भ्रष्टाचारलाई रोक्नु क्या। यो लौडा गरिब जनतालाई नसताउनु।
ओ यत्तिकै जेन्जी रिसाउँदैन क्या, अहिलेसम्म सुध्रेको छैन मान्छेहरू, बवाल रिस उठेको छ मलाई। समीर तुम कुछ बोलो हिंदी में।
हम बस यही बोल सकते हैं।
वो नियम अच्छा लगा तुमको?
नहीं, वो नियम नहीं है।
नियम नहीं ना है, किसी को छोड़ दो किसी को लगा दो।
नहीं, ये बस
आदमी को कहाँ जाना जरूरी पड़ता है, कितना इमरजेंसी होता है टाइम का, वो लगा के अपना सो गया वो, है कि नहीं?
वो बस लेने के चक्कर में पैसा उसको चाहिए।
त्यसले लक लगाएर आफू आरामले सुतिसकेको छ। यहाँ मान्छेलाई यति इमर्जेन्सी परिरहेछ, मान्छे हस्पिटल आएको हुन्छ क्या बिमारी भेटघाट गर्नलाई, र यस्तो बेहोरा गरेको छ नि गाइस। अनि जेन्जी तातिन्छ क्या, अनि हुन्छ हाम्रो देशमा कहिले सुध्रिँदैन यो देश।
भिडियो पाउँदैन।
सो फाइनली गाइस यो चाहिँ गर्नु, मेरो भाइ घुमेर आइसकेको छ। अब आज कति तारिक हो? 5 तारिक होला। 3-4 दिनदेखि होइन उसले नै बाइक कुदाइरहेको थियो र मैले पनि उसको बुलेट कुदाइरहेको थिएँ। ओ my God, बबाल देखिन के हो, अहिलेसम्म चित्त बुझेको छैन। फुल मोज गर्दैछ गाइस। अस्ति नयाँ वर्षको दिन चाहिँ भाइले घुम्नको लागि लगेको थियो यो बाइक R15, र आज चाहिँ फाइनली मेरो हातमा आउने रहेछ। सो गाइस आज हामी जाँदैछौँ विराटनगरको बजार, यसो भाइलाई बजार सजार घुमाइदिउँ भनेर। सो त्यही हो, अहिले चाहिँ हामी ठ्याक्क सेन्ट्रल मलको छेउछाउतिर छौँ। एन्ड एकदम नै भोक लागिरहेछ, खाजाको पनि टाइम भइसकेको छ। र आज हामी जाँदैछौँ बिरयानी खानलाई ट्राफिक चोक। यो चाहिँ गर्न सक्नुहुन्छ वडा प्रहरी कार्यालय हाम्रो विराटनगरको। सो गाइस मेरो बाइक चाहिँ इन्डियन होइन, म चाहिँ गाइस नेपालकै बासिन्दा हो। सो मसँग बजेट कम भएर र लकडाउनको समयमा मैले मामाको छोराको नाममा मैले बाइक झिकेको थिएँ। यो चाहिँ गर्नु गाइस हाम्रो सेन्ट्रल मल, हाम्रो भाटभटेनी त जेनजी आन्दोलनमा गइसक्यो, हाम्रो विराटनगरको सान अहिले यही छ सेन्ट्रल मल। अब के भन्नु, इन्डिकेटर बालिरहेछ यो बक्लोड, बवाल सुहाइरहेछ यार उसलाई त है। र यो हाम्रो विराटनगरको मार्केट गाइज।
लागिरहेको छ, अँ गइरहेको छ माथि।
यो बाइक पनि एकदम धेरै नै कम्फर्टेबल छ गाइज होइन। म लङ टुरमा जाँदाखेरि यो लगेको थिएँ होइन, मलाई यस्तो मजा आएको थियो नि धरानसम्मको राइड, अलिअलि ग्राभलमा चाहिँ असर पर्दो रहेछ। होइ होइ एकदम गाह्रो हुन्छ क्या यसमा रफ कुदाउनलाई, यस्तो गाह्रो हुन्छ नि। हाँ क्या बे क्या बोल रहा है, आस्ते चलाऊ भन्दैछ क्या, उसलाई थाहा छैन म विराटनगरको बासिन्दा हो। आएको पुरा चल्छ क्या मेरो यहाँ। अलिकति युट्युबर भएपछि त यसो चल्छ नि त गाइस, त्यही हो। सो तर गर्नु चाहिँ हुँदैन, आफू चाहिँ जे गर्दा पनि भयो, विली सिली हान्दा भयो, चिप्लेर हात खुट्टा भाँच्दा भयो, अरूलाई चाहिँ गर्नु भएन क्या गाइस, अरूलाई भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। ओ इन्डिकेटर बल्दैछ,
समीर
तर बाइक बबाल देखिरहेको छ नि। सो फाइनली गाइस अहिले हामी ठ्याक्क तपाईँहरूलाई दसैँको मेला लाग्छ नि, ठ्याक्क त्यहीँ छौँ। र हाम्रो नेपालमा होइन, वीरगन्जतिर र एउटा अझै कुन ठाउँ छ होइन, त्यहाँ चाहिँ इस्लाम धर्मको जुन कुरान शरीफ हुन्छ नि, र मस्जिद तोडफोड गरेर कुरान शरीफ जलाएको रहेछ होइन। त्यो चाहिँ गाइस सही हो कि गलत हो तपाईँहरू कमेन्ट गरिदिनु होला, म अरू केही भन्न चाहदिनँ होइन। अब त्यहाँको मान्छेहरू अशिक्षित होला अथवा केही रिसिभी होला क्या, त्यही भएर पनि नभए त त्यस्तो नगर्नुपर्ने होइन। यहीँ चाहिँ गर्नु तपाईँहरू, जुन हाम्रो हनुमान मन्दिर अनि ठ्याक्क जस्ट अपोजिट हाम्रो मस्जिद रहेछ क्या, यहाँ केही भेदभाव छैन क्या गाइस। उहाँहरूले आफ्नो चाडपर्व मनाउनु पर्ने मनाउँदाखेरि हामी अलिकति भनौँ न मिलेर मनाउँछौँ। हामी चाडपर्व मनाउँदाखेरि हाम्रो जुन हिन्दू धर्मको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मिलेर मनाउनुहुन्छ। तर के भएको क्या त्यो अशिक्षित ठाउँ होला क्या गाइस, फोकटियाको मान्छेहरू अलिक मुस्लिमको जनसङ्ख्या कम भएको ठाउँमा हिन्दूहरूले अलिकति पावर देखाउँछ र हिन्दूहरूको जनसङ्ख्या कम भएकोमा मुस्लिमहरूले पावर देखाउँछ क्या। र असर के पर्छ भने नि हाम्रो धार्मिक जुन किताबहरू हुन्छ, मस्जिदहरू हुन्छ नि, त्यसमा असर पर्छ क्या गाइज। त्यस्तो चाहिँ नगरिदिनु पर्ने होला होइन, मेरो भनाइ त्यही हो। सो सबै मिलेर बस्नुपर्छ क्या
ल एउटा यहाँ लेदर ज्याकेट पनि हेरिहाल्नुपर्छ यहाँ यतातिर क्या ल
मेरो हिसाबले। ल बबाल कुदाउँदो रहेछ क्या यो बाइक होइन अहिले, ए फाडिदिन्छ अहिले त।
गाडीको आगो निकालिदिन्छ।
हँ सो लुक पनि त्यस्तो R1 जस्तो लुक देखिरहेको छ क्या यसको। सो फाइनली हामीले बिरयानी खाने ठाउँ चाहिँ यो गाइज होइन। अब चाहिँ आज बिरयानी पार्टी हुन्छ गाइज। भाइ कैसा लगा ड्राइभ करके, कैसा लगा?
बहुत ही अच्छा लगा भैया, गाड़ी बहुत ही अच्छा है।
बहुत अच्छा लगा। तो एक्सचेंज नहीं करना है ना?
एक्सचेंज नहीं करना है, ये हमारा BRT का शान है
हाँ ठीक है, चाबी जरिया यार।
और आगे बढ़ाना। और गाइस आप लोग सपोर्ट कीजिए, हमें थोड़ा सा मोटिवेट मिलेगा आप लोग के सपोर्ट से।
सो गाइस यो चाहिँ गर्नु हाम्रो बिरयानी हाउस AFC। आज से मेरा भाई भी ब्लॉगिंग स्टार्ट कर रहा है।
हाँ सपोर्ट कीजिएगा, शेयर कीजिएगा वीडियो को।
वो सब एक साल से वो ब्लॉगिंग स्टार्ट कर रहा है गाइस। उसके पिछवाड़ा में लात मारना पड़ेगा,
वीडियो बनाता है लेकिन वीडियो बनाता है लेकिन अपलोड नहीं करता है।
अपलोड नहीं करता है आज। ये कब अपलोड करेगा आपको पता नहीं, 2030 में अपलोड करेगा ये।
2030 में
सो फाइनली गाइस हामी आइसकेको छु बिरयानी हाउस र हाम्रो प्लेट अहिले खाली छ। एकछिनमा चाहिँ रेडी हुनलाई चाहिँ टाइम लाग्छ क्या बिरयानी। सो यहाँको डेकोरेट हेर्नु होला हल्का न्यु इयरको टाइममा। यो चाहिँ गाइस होइन AFC biryani house हो होइन, एकदम धेरै नै स्पेसल बिरयानी पाउँछ क्या यहाँको बिरयानी होइन। धेरै ओइली पनि हुँदैन होइन, धेरै मसलादार पनि हुँदैन, खाँदाखेरि तपाईँहरूलाई केही पनि इफेक्ट हुँदैन क्या गाइस। कस्तो लाग्दैछ टेस्ट?
राम्रै लाग्यो,
राम्रो लाग्दैछ?
मिठो।
मिठो छ होइन सुरज?
यम्मी, एकदम एकदम बाबा नेक्स्ट लेभल।
ल नेक्स्ट लेभल
विराटनगरको सबभन्दा बेस्ट बिरयानी अरेबियन बिरयानी, जुन क्यालिबर सोरुमको पछाडि स्थित छ होइन।
बबाल।
तपाईँहरू पनि आउनु होला टेस्ट गर्न।
सो गाइस अब चाहिँ हामी बिरयानी ट्राई गर्दैछु। भाइहरूले आधी सकाइसकेको छ, मेरो चाहिँ बाँकी छ। मेरो पार्टी फिनिस भइसकेको छ।
2,000 years later.
So finally guys भाइलाई अब बाइक एक्सचेन्ज गर्ने बेला भइसकेको छ। अब चाहिँ यो मसँग हुन्छ एन्ड यो चाहिँ भाइसँग, भाइलाई सोधिदिने हो। तर म झन्डा खोलिहाल्छु ल, खोल्नुपर्छ, खोल्न मिल्छ झन्डा?
झन्डा कहाँ लाउनु छ यहाँ? झन्डा यहाँ।
झन्डा लाउँछु। सो गाइस अब चाहिँ भिडियोलाई यहीँ सकाउनु पऱ्यो। बाई बाई, भेट्नेछु अर्को नेक्स्ट भिडियोमा।